नमस्कार सम्पूर्ण साथीहरूलाई आजको हाम्रो यस भिडियोमा हार्दिक स्वागत छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको भिडियो निकै एउटा चाहिँ जानकारीमूलक भिडियो रहेको छ। यदि तपाईँ चाहिँ गर्भवती हुनुहुन्छ हैन, तपाईँको परिवारमा कोही गर्भवती हुनुहुन्छ, बच्चा जन्माउने हुनुहुन्छ भने चाहिँ उहाँ सुत्केरी कहिले हुनुहुन्छ, डेलिभरी कहिले हुनुहुन्छ, प्रसुति कहिले हुन्छ उहाँको, त्यो डेट चाहिँ हामीले घरमै निकाल्न सक्छौँ है। यो एकदमै सजिलो तरिका छ। तपाईँ जुन देशमा जानुहोस्, जुन डाक्टरसँग जानुहोस्, उनीहरूले निकाल्ने तरिका तपाईँलाई चाहिँ यतिखेर चाहिँ डेलिभरी हुन्छ भनेर चाहिँ जानकारी दिने भनेको त्यही तरिका हो है। यही तरिकाले हो। तपाईँले यो कुरा भिडियो हेर्नुभयो भने चाहिँ तपाईँले आफ्नै तरिकाले सजिलैसँग चाहिँ कहिले हुन्छ भनेर आफै चाहिँ निकाल्न सक्नुहुन्छ। र डाक्टरले दिने मिति पनि यही तरिकाबाट हो। यसमा चाहिँ ढुक्क हुनुहोला है त, भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँलाई एकदमै काम लाग्छ है। कहिलेकाहीँ मिस्टेक हुन्छ, डाक्टरले हिसाब गर्दाखेरि गलत दिएका हुन सक्छन्, मिस्टेकले है, त्यो जानी जानी त दिएका हुँदैनन्, मिस्टेकले चाहिँ कहिलेकाहीँ फरक पर्न सक्छ। त्यस्तो अवस्थामा तपाईँले पनि आफै पनि अनुमान गर्न सक्नुहुन्छ। अब हेर्नुहोस्, हामीलाई त्यो निकाल्न के चाहिन्छ भन्दा दुईवटा कुरा चाहिन्छ। एउटा चाहिँ एलएमपी भन्छ है त, के भन्छ? एलएमपी भन्छ। एलएमपी भनेको के हो त भन्दाखेरि लास्ट मेन्सुरेसन पिरियड हो, अथवा अन्तिम महिनावारी भयो कहिले हो है, अन्तिम महिनावारी भएको दिन थाहा हुनु पर्यो है, कहिले भयो। अब गर्भवती भएपछि त्यसपछि त महिनावारी रोकिने कुरा हुन्छ। अनि त्यो दिन थाहा भइसकेपछि हामीले के निकाल्न सक्छौँ, इडिटी भन्छ। इडिटी भनेको चाहिँ एक्सपेक्टेड डेलिभरी डेट हो, अथवा इस्टिमेटेड डेलिभरी डेट पनि भन्ने गरिन्छ यसलाई है। यो भनेको अनुमानित तपाईँ सुत्केरी हुने हैन मिति अथवा गते कहिले हो त भनेर चाहिँ हामीले निकाल्न सक्छौँ। हामीलाई अन्तिम पटक महिनावारी भएको दिन चाहियो, पहिलो दिन है, होइन कहिले हुनुभयो, यति भइसकेपछि निकाल्न सजिलै तरिकाले चाहिँ सकिन्छ। अब एउटा उदाहरण हेरौँ। मानौँ तपाईँ अथवा तपाईँको आफन्ती अन्तिम पटक महिनावारी कहिले हुनुभयो त भन्दाखेरि 2081 साल है 5 गते 4 गते चाहिँ मतलब अन्तिम पटक चाहिँ के भयो त महिनावारी भयो। यसलाई चाहिँ हामीले एलएमपी भन्छौँ, लास्ट मेन्सुरेसन अनि पिरियड एलएमपी होइन। अन्तिम पटक के थप्ने भन्दा केही छैन, तपाईँको अन्तिम पटक महिनावारी भएको मितिमा चाहिँ जम्मा के थप्ने भन्दाखेरि प्लस 9 महिना है, 9 थपेपछि तपाईँलाई चाहिँ डाक्टरको तपाईँलाई दिन्छ नि डेलिभरी डेट, त्यही डेट हो है। किनकि सामान्यतया बच्चा जन्माउने अब समय भनेको के हो त भन्दाखेरि 9 महिना 7 दिन हो, त्यही थपेर दिने हो है। अब यसमा चाहिँ 280 दिन पनि थप्ने चलन छ होइन, यही नै हो एभरेजमा। अब यहाँ हेर्नुहोस्, 7 4 11 गते भयो होइन, 11 गते भयो। अब यहाँनिर चाहिँ 9 र 5 14 हुन्छ, किनकि एक वर्षमा 12 महिना हुन्छ, 14मा चाहिँ 2 बच्यो, यो चाहिँ 2 महिना भयो। अनि यता चाहिँ एक वर्ष बढी आएको छ, त्यही भएर यहाँ चाहिँ 2082 साल होइन, यो चाहिँ 2082 साल भयो। 2 महिना 11 गते चाहिँ तपाईँको इडिटी दिन्छ, डेलिभरी डेट चाहिँ दिने गर्दछन् डाक्टरहरूले यसरी है। अब तपाईँको चाहिँ कारणवश तपाईँलाई चाहिँ अन्तिम पटक महिनावारी भएको मिति थाहा छैन भने चाहिँ डाक्टरहरूले चाहिँ अल्ट्रासाउन्डबाट होइन, अल्ट्रासाउन्डबाट चाहिँ त्यो पत्ता लगाएर चाहिँ दिने गर्छन् है। यो कुरा चाहिँ ख्याल गर्नुहोला। अब यसरी मैले चाहिँ यसरी जोड्नुपर्छ भन्ने पनि छैन। यहाँ 5 महिना भनेको भदौ हो, भदौमा चाहिँ 9 थपिदिनुहोस्। अब असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, 81 सालबाट 82 सालको जेठमा गयो। अनि 4 गतेमा चाहिँ 7 दिन थपिदिनुहोस्, 11 गते गयो है। त्यही हुनाले 2082 साल जेठको 11 गते है, 2082 जेठ 11 गते चाहिँ के भयो त भन्दाखेरि तपाईँको चाहिँ इडिटी भयो होइन, इडिटी भयो, डेलिभरी डेट चाहिँ त्यही भयो है, इडिटी भयो। अब यही हो। अब यो डेट अनुसार ठ्याक्कै ठ्याक्कै त्यही डेटमा जन्मिन्छ भन्ने कुरा हुन्न। यो डेटभन्दा तपाईँको 10 दिन अगाडि पनि हुनसक्छ, 10 दिन पछाडि पनि हुनसक्छ, कुनै कुनै केसमा चाहिँ अब 1-1.5 महिना अगाडि पनि भएको अवस्थाहरू छन् है। किनकि यो महिनावारी रोकिएपछि चाहिँ महिनावारी भयो थियो, त्यसपछि चाहिँ महिनावारी भएन भनेपछि अब त्यसै आधारमा गर्भ रह्यो भनेर मान्ने हो। ठ्याक्कै त्यो कुन दिन चाहिँ सम्पर्क भयो, कुन दिन बच्चा रह्यो भन्ने कुरा त त्यो त अब त्यो प्रक्रियामा त त्यो ठ्याक्कै चाहिँ थाहा हुन्न होइन। कहिलेकाहीँ भिडियो एक्सरे गर्दाखेरि त्यो अगाडि पछाडि भएछ भने चाहिँ डाक्टरहरूले के भन्नुहुन्छ भन्दाखेरि तपाईँको यो भए पनि चाँडै हुने सम्भावना छ है भनेर चाहिँ भन्नुहुन्छ। तपाईँको इडिटी डेट यो भए पनि होइन। डेलिभरी डेट चाहिँ यो भयो भने तपाईँको चाँडै हुने सम्भावना छ, त्यही भएर चाहिँ यति समय अगाडि चाहिँ हस्पिटलमा आउनुहोला भन्ने चाहिँ गर्नुहुन्छ। त्यो हुनाले चाहिँ यी कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ है। यसरी चाहिँ हामीले यस घरमा सामान्यतया निकाल्न सक्छौँ है त। अब अर्को निकाल्नु त एउटा होइन, अर्को एउटा निकालौँ न त। जस्तो कसैको चाहिँ यहाँनिर फरक मिति छ अरे होइन, जस्तो कि तपाईँको छ त भन्दाखेरि अन्तिम पटक महिनावारी कहिले भयो त भन्दाखेरि 2081 9 महिना 22 गते भयो है। 9 महिना 22 गते भयो भने पनि यसमा के थपिदिने त भन्दाखेरि प्लस तपाईँको चाहिँ 9 महिना 9 महिना 7 दिन थपिदिने, औँलै भाँचेर निकाल्न सकिन्छ। यसलाई जोड्नै पर्दैन, म तपाईँलाई जोडेर मात्र देखाएको। अब 22मा 7 थप्दाखेरि 29 गते भयो है। कहिलेकाहीँ फेरि यहाँ 25 भयो, यहाँ 7 भयो भने 32 गते, अथवा यहाँ 28 भयो, यहाँ 7 जोड्दाखेरि 35 गते भन्ने हुन्न, 35 भयो भने त्यो अर्को महिनामा जान्छ है। अनि यहाँ चाहिँ 9 9 18 हुन्छ, तर यहाँनिर कति बच्यो त 6 महिना मात्र बच्यो होइन, 6 महिना बच्यो। र यता चाहिँ 2082 साल भयो, किनकि यहाँ 12बाट एक वर्ष चाहिँ उता गयो है, किनकि 18 महिना भन्ने त हुँदैन त, 18 महिना भनेको त अर्को वर्ष साल लागिसक्छ होइन। त्यो हुनाले चाहिँ 2082 साल 6 महिना भनेको असोजको 29 गते चाहिँ तपाईँको के हो त भन्दाखेरि डेलिभरी डेट, इडिडी डेट हो। अझै यसलाई हामीले सामान्यतया औँलै भाँच्न सक्छौँ। 9 महिना, 9 महिना भनेको के हो त भन्दाखेरि यो चाहिँ पुस महिना हो, माघ 1, फागुन 2, चैत 3, वैशाख 4, जेठ 5, असार 6, अनि साउन 7, भदौ 8, असोज 9 महिना भयो होइन। अनि यहाँनिर 7 22मा 7 जोड्दाखेरि 29 गते भयो। यसरी निकाल्न सकिन्छ। औँलै भाँचेर पनि सजिलै तरिकाले चाहिँ हामीले के गर्न सक्छौँ, इडिडी निकाल्न सक्छौँ। जस्तो कहिलेकाहीँ अब 7 महिना 28 गते भयो भने हामीले यहाँ 9 जोड्छौँ, यसरी 7 9 महिना 7 दिन जोड्छौँ होइन। यता चाहिँ हामीले यहाँ 7 जोड्छौँ, गतेमा चाहिँ 7 जोड्छौँ, यता 9 जोड्छौँ। अब हेर्नु त, ल मानौँ 2081 सालै हो है, 2081 साल जो हो भनेपछि 28मा 7 जोड्दा 35 हुन्छ, 35 त हुँदैन नि त गते। त्यो हुनाले हामीले 30 दिनको एक महिना भयो उता लान्छौँ, यता चाहिँ हामीले 5 गते राख्छौँ अथवा 5 दिन राख्छौँ होइन। अब यता चाहिँ एक महिना यता आएको छ नि त, यहाँ 9मा 1 जोड्दा 10 भयो, 10 र 17 भयो, 17 भनेपछि यहाँ के भयो त भन्दाखेरि यहाँ पनि एक वर्षभन्दा बढी भयो, 12 महिना घटाएपछि 5 बच्छ, यहाँ पनि के भयो त 5 महिना भयो, पाँचौँ महिना भयो। अनि यता चाहिँ 2082 भयो। यसरी चाहिँ 2081 7 महिना 28 गते चाहिँ अन्तिम महिनावारीको दिन हो भने चाहिँ 2082 भदौको 5 गते चाहिँ के हुने रहेछ भन्दाखेरि तपाईँको चाहिँ डेलिभरी डेट चाहिँ डाक्टरहरूले दिनुहुने रहेछ। यसरी आशा छ पक्कै पनि यो भिडियो हेरिसकेपछि तपाईँले अब घरमै आफ्नो चाहिँ इडिडी निकाल्न सक्नुहुन्छ भन्ने चाहिँ मलाई विश्वास छ। केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। अहिलेलाई बिदा हुन्छु, नमस्ते।